गुल्मी दरबार गाउपालिका वडा नम्बर 4 बिरबासका 32 वर्षीय सन्तोष चुदाली भनिने मोहन प्रसाद चुदाली मृत फेला परेपछि यो घटनाले प्रत्येक दिन नयाँ मोड लिइरहेको छ। चुदाली शुक्रबार बिहान घर नजिकै मृत अवस्थामा फेला परेका थिए। बिहिबार राति स्थानीय विष्णु कण्डेलसँग होटलमा सँगै बसेका उनी बिहान मृत फेला परेपछि घटना थप रहस्यमय बनेको छ। बेलुका अबेरसम्म विष्णु दाईलाई लिएर खाना खान आउँछु भनेर आफूलाई फोन गरेको श्रीमती सरस्वती चुदालीले बताएका छन्। राति मोहन घर आएनन्। आफू निदाएपछि फोन नभएकाले बिहान मात्रै दुःखद खबर सुनेको उनले बताएका छन्। बिहानै मोहन मृत अवस्थामा भेटिएपछि परिवार दिनभर शोकमा डुब्यो। बिहान बिस्तार छोडेकी थिइन्। वडा सदस्यले कसको शव छरे भन्दै उठाउन आएपछि हेर्न पुग्यौँ। भाउजू मिना चुदालीले भनिन्, देवरकै शव देखेपछि मूर्छा परौँ। उनले 4 वर्षदेखि बोलचाल बन्द भएका व्यक्तिसँग हिजो मात्रै बसेर खानपिन भएको र बिहान घटना घटेकाले हत्या बाहेक अरू केही नहुने बताएकी छिन्। प्रहरीले अनुसन्धानका लागि कण्डेलसहित दुईजनालाई नियन्त्रणमा लिएर अहिले पनि अनुसन्धान गरिरहेको छ। घटना भएको करिब 3 दिन बितिसकेको छ। अहिले केही भन्ने अवस्था छैन। दुईजना नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका छौँ। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख राजेन्द्र सिंह खड्काले भन्नुभयो, परिवार बोलाएर जाहेरी लिने र शवको पोस्टमार्टम गर्ने काम भइरहेको छ। यातायात व्यवसाय समेत रहेका चुदालीका श्रीमती, एक छोरा र छोरी रहेका छन्। मृतक चुदालीको शव हिजो रिडीमा अन्तिम श्रद्धाञ्जली सहित अन्त्येष्टि गरिएको छ। फेरि अर्को एउटा खबर सार्वजनिक भएको छ। शुक्रबार बिहान मृत अवस्थामा भेटिएका गुल्मी दरबार गाउँपालिका बिरबासका सन्तोष अर्थात् मोहन प्रसाद चुदालीको परिवारले प्रहरीमा हिजो किटानी जाहेरी दिएका छन्। बिहिबार राति स्थानीय विष्णु कण्डेलसँग होटलमा सँगै बसेका उनी अर्को दिन मृत फेला परेपछि घटना अहिले थप रहस्यमय बनिरहेको छ। आरोपित कण्डेलसँग लामो समयदेखि बोलचाल थिएन। बीचमा अन्य धेरै विषयमा विवाद भइरहेको थियो र बिहिबार राति 81 सँगै बसेर खानपिन गरेका कारण हत्या भएको आशंकामा मृतक चुदालीको परिवारले कण्डेल विरुद्ध किटानी जाहेरी दिएका छन्। बिहिबार अबेरसम्म विष्णु दाईलाई लिएर खाना खान आउँछु भनेका उनी आफूलाई फोन गरेको श्रीमती सरस्वतीले बताएकी छिन्। मोहन मृत अवस्थामा भेटिएपछि परिवार शोकमा त छँदैछ, सिङ्गो गाउँ नै एउटा सन्तासमा बाँच्नु परेको छ। किनभने प्रत्येक दिन शान्त रहेको गाउँ 81 हत्या जस्तो ठूलो घटना गाउँमा घटेपछि अहिले त्यहाँ हिडडुल गर्न समेत अप्ठ्यारो मानिरहेका छन् स्थानीयहरू। किटानी जाहेरी दिएपछि मोहनकी भाउजू मिना चुदालीले घटनाको सत्य तथ्य छानबिनको माग समेत गरेकी छिन्। उनले दोषीलाई उन्मुक्ति र पीडितलाई अन्याय प्रहरीबाट नहुने आशा लिएको बताएकी छिन्। प्रहरीले अनुसन्धानका लागि कण्डेलसहित दुईजनालाई नियन्त्रणमा लिएर अनुसन्धान त गरिरहेको छ। पीडित परिवारको तर्फबाट जाहेरी परेकाले थप अनुसन्धान अगाडि बढाउने जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख राजेन्द्र सिंह खड्काले बताएका छन्। घटनाको प्रकृति हेर्दा सन्तोषको शवलाई थिची थिची मारेको जस्तो देखिन्छ। करिब करिब जहाँ उनीहरू खाना खाएर बसेका थिए, खाजा खाएको होटल र उनको घर 10 मिनटको पैदल यात्रामा पर्दछ। करिब होटलबाट हिँडेको 5 मिनट नहुँदी बाटोमै उनको शव फेला परेको छ। यसरी हेर्दा जब उनीहरू त्यहाँबाट खाना खानका लागि भनेर ती सँगैका साथी अर्थात् विष्णु दाईसँग सँगै जान्छन्, त्यसपछि करिब 5 मिनटको बाटोमा त्यो हत्या भएका कुराले र त्यो घटना भइसकेपछि पनि विष्णु दाईले यदि अरू कुनै घटना भएको हुन्थ्यो वा लडेर मृत्यु भएको हुन्थ्यो भने पनि उल्तिर पल्तिर स्थानीयहरूलाई खबर गरेर यस्तो घटना भयो आउनुहोस् भनेर गुहार माग्न सक्ने सम्मको अवस्था रहन्थ्यो पक्कै। कहीँ कतै पनि खबर नगरी आफ्नै ठाउँमा वा जहाँ उनी बस्नुपर्ने थियो त्यहाँ पुगेर चुपो लागेर सुतेका उनी बिहान मात्रै त्यहाँ टुप्लुक्क आइपुग्छन् र प्रहरीले उनलाई त्यहीँबाट पक्राउ गरेको छ। घटना रहस्यमय बनेको छ। विश्वास कसलाई गर्ने? सँगै खाजा खाएको साथी जोसँग धेरै वर्षपछि बोलचाल भएको छ, त्यो एउटा नयाँ सम्बन्धले दुवैजना पक्कै खुसी छन्, सँगै खाजा खाएका छन्। सँगै खाजा खाएको साथीबाट अर्को एउटा साथीको हत्या हुन्छ भने विश्वास कसलाई गर्ने? यस सम्बन्धी थप रिपोर्ट हामी ल्याइरहनेछौँ। कृपया अनलाइन मिडिया सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला।